नमस्कार।
नमस्कार।
योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। देशभर बडा दशैंको उल्लास, शक्तिपीठमा भक्तजनको घुइँचो। भोलि विजयादशमी, टीकाको उत्तम साइत 11:36 मा टीका थाप्न 13 लाखले थाप थलो पुगे।
व्यवसायी मीनबहादुरले 10 रोपनी जग्गा दान दिएपछि एमालेको पार्टी कार्यालयको शिलान्यास, निर्माणको जिम्मा समेत उनैलाई, व्यापारीसँग प्रधानमन्त्रीको अस्वाभाविक सम्बन्ध।
दशैंको मौका छोप्दै 3 ठूला ब्यानरका चलचित्रको प्रदर्शन, सकारात्मक व्यापार भए पनि प्रतिक्रिया भने मिश्रित, दर्शकलाई छानी छानी चलचित्र हेर्ने अवसर।
विभिन्न विधामा यस वर्षको नोबेल पुरस्कार घोषणा हुने क्रम जारी। आणविक हतियार कहिल्यै प्रयोग गर्न नहुने अभियान चलाए बापत जापानी संस्थालाई नोबेल शान्ति पुरस्कार।
र श्रीलङ्कामा जारी काभा अन्डर 20 च्याम्पियनसिपको शीर्ष स्थानमा रहँदै नेपाल फाइनलमा। आज भएको खेलमा तुर्कमेनिस्तानमाथि 3-0 को जित, उपाधिका लागि उज्बेकिस्तानसँग खेल्ने। अब समाचार विस्तारमा। बडा दशैंको महाअष्टमी र नवमी आज एकै दिन मनाइएको छ। विशेष गरी महाअष्टमीको दिन महागौरी र सिद्धिदात्रीको पूजा गरिन्छ। अष्टमी र नवमी एकै दिन परेकाले आज अष्टमीको पूजा गरेर केही बेर विश्राम लिई नवमीको पूजा गर्नुपर्नेछ। नवमीको दिन नवदुर्गाहरूको पूजा गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। आज मुलुकभर माता दुर्गा भवानीको पूजा आराधना गरी मनाइएको छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुह्येश्वरी, मैतीदेवी, कालिकस्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, सङ्कटा आदि शक्तिपीठमा पूजा अर्चना गर्ने प्रचलन अनुरूप दर्शनार्थीको घुइँचो थियो। त्यसैगरी राजधानी बाहिरका चर्चित शक्तिपीठमा पनि आज महागौरी भगवतीको पूजा अर्चना गरी महाअष्टमी मनाइएको छ। दुर्गाको प्रतीकका रूपमा कन्यालाई पूजा गरी दक्षिणा समेत दिइन्छ। महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। यसैबीच हनुमान ढोका दरबार क्षेत्रमा रहेको वर्षमा एकपटक महानवमीका दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिर आज खुला गरिएको छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण शक्तिपीठको दर्शन गर्नुभएको छ। दशैंका अवसरमा हरेक वर्ष राष्ट्रप्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन गर्ने परम्परा रहिआएको छ। देशभर बडा दशैंको उल्लास छाएको छ। आज महाअष्टमी र महानवमी मनाएसँगै भोलि दशैंको प्रमुख दिन विजयादशमीमा मान्यजन तथा अग्रजबाट टीका लगाइनेछ। यसपटक विजयादशमीको टीका लगाउने उत्तम साइत 11:36 मा रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। भोलि बिहान 8:33 मा देवी विसर्जनको साइत छ। टीका लगाइ माग्नेले पूर्वतिर फर्किएर लगाउनु पर्ने समितिले जनाएको छ। एक रिपोर्ट। नेपालीहरूको महान चाड, सद्भावको चाड, एकताको चाड, अर्थात् नेपालीहरूको ठूलो चाड हो बडा दशैं। अझ गाउँ नै रित्तो भइरहेको अहिलेको अवस्थामा गाउँमा घरका पिँढीहरू हर्षित देखिन्छन्, सर्वत्र उल्लास छाएको छ। त्यसैले त दशैं आएको छ। निलो आकाशमा रंगीचंगी चंगा, पिङमा मच्चिरहेका केटाकेटी, गाउँ फर्केका जागिरे, लामो बिछोडपछि भेटिएका परदेशी मायालु, गफिँदै गरेका अधवैँसे, शरद ऋतुको यो मनमोहक मौसममा बेग्लै रौनक छाएको छ। यो पावन पर्व हिन्दू धर्ममा मात्र सीमित नभएर एक सनातनी पर्वका रूपमा लिने गरिन्छ। अझ यो पर्वलाई अन्य धर्मावलम्बीले समेत अवलम्बन गर्दा यो धर्मभन्दा बढी सामाजिक पर्वका रूपमा समेत स्थापित हुन थालेको छ। 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने टीका नै विजयादशमीको महत्त्वपूर्ण पक्ष हो। परिवार एकै ठाउँमा बसेर घरको मूल खाँबो पूजा गरेर उमेर क्रम अनुसार ठूला अनि क्रमशः सानाहरूले टीका, जमरा र आशीर्वाद थप्ने दशैंमा प्रचलन छ। उमेर पुगेका पाकाहरू साइतको टीका लगाउन आफूभन्दा ठूला मान्यजनकोमा जाने र नभएमा आफ्नै जीवनसाथी, जीवनसंगिनी या दाजुभाइकोमा जाने गर्दछन्। असत्यमाथि सत्यको जित हुन्छ भन्ने सामाजिक सन्देश बोकेको यो चाडको आफ्नै विशिष्ट महत्व छ। धार्मिक, सामाजिक, आर्थिक, सांस्कृतिक जुनसुकै कोणबाट पनि दशैंको महिमा गाउन सकिन्छ। विजया दशमीका दिन टीका लगाउने गरिन्छ। टीकाको साइत हेरेर पहिलो टीका लगाउनु उपयुक्त हुने विज्ञहरू बताउँछन्। यद्यपि विजया दशमीको दिन जुनसुकै बेला पनि टीका लगाउन मिल्छ। देवीलाई रातो रङ उपयुक्त हुने भएकाले रातो टीका लगाउनु पर्ने विज्ञहरू बताउँछन्।
रातो र सेतो त तपाईँको अब देवीको उपासना गर्ने समय हो यो। देवी रातो मन पराउँछिन्, देवी त आइमै हुन् है। रातै चुरा लगाउँछिन्, पोते लगाउँछिन्, सौभाग्य लगाउँछिन्, सारा लगाउँछिन्, त्यो सिन्दुर लगाउँछिन् देवीले है। त्यसो भएको हुनाले त्यो देवीको उपासना गरिएको भएको हुनाले हामीले रातो लगाउने हो। अब सेतो लगाउने पनि कति चाहिँ नि अब हाम्रो नेपालमा किराँतीहरूले चाहिँ नि के मान्छन् त्यही अनुसार चाहिँ नि त्यही चढाएको चाहिँ प्रसाद लगाउने हो। अब हामी रातै चढाउँछौँ, रातै अक्षता, रातै चन्दन सबै चाहिँ त्यो चढाउने भयो भने त्यो रातै लगाउँछौँ।
दशैंको टीका लगाउँदा महिला र पुरुषका लागि फरक फरक मन्त्रको प्रयोग गर्नुपर्ने धार्मिक मान्यता छ। पुरुषका लागि ओम आयो द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानस्य दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। अर्थात् द्रोणपुत्र अश्वत्थामाको जस्तो आयु होस्, राजा दशरथको जस्तो कृति होस्, रामको जस्तो आजात शत्रुत्व हरणको क्षमता होस्, राजा नहुषको जस्तो ऐश्वर्य होस्, वायुको जस्तो गति होस्, दुर्योधनको जस्तो मन होस्, सूर्यपुत्र झैं दानी होस्, भीमको जस्तो बल होस्, युधिष्ठिर जस्तो सत्यवान होस्, विदुरको जस्तो ज्ञान होस्, नारायणको जस्तो कृति होस् भनेर आशीर्वाद दिने गरिन्छ। यस्तै महिलालाई भने आशीर्वाद दिनका लागि छुट्टै मन्त्रको प्रयोग गरिन्छ। जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। अर्थात् ती देवी जसले सम्पूर्ण संसारलाई नै विजय गर्न सक्ने सामर्थ्य राख्छिन्, जो हरेक अन्धकारको निदान गर्न सक्छिन्, समयको पाबन्दी बिना पर रहेकी ती देवी जो मानव खप्परको माला लगाउँछिन् अनि हरेक प्रकारका दुःखको निदान गर्न सक्दछिन्। यो जगतको रक्षा गर्ने हे देवी, यो तिम्रो भक्तले चढाएको भक्तिलाई स्वीकार गर, हामी तिमीलाई नमन गर्दछौँ। यसरी महिलाहरूलाई आशीर्वाद दिने गरिन्छ। टीका लगाउँदा उमेरका आधारमा सानो ठुलो हेर्ने कि नाताका आधारमा अनि घरको सबैभन्दा ज्येष्ठ व्यक्तिलाई चाहिँ कसले टीका लगाइदिन्छ त?
मलाई टिको लगाइदिने मान्छे कोही पनि छैन। म त पूजा गर्छु, आफै पूजा गर्छु, आफै टिको लगाउँछु, कसैले पनि नलगाउने है। कसले लगाउने त मान्छे छैन नि। त्यसो भए मान्यजन भने चाहिँ नि विशेष गरेर बाबु आमा, गुरु, पुरोहित है, तिनीहरूलाई चाहिँ नाताको आधारमा पनि हाम्रो लगाउने चलन छ। दाजुले भाइले लगाइदिने है। अब उमेरले पनि मान्ने हो है। उमेरले पनि अब जेठोले जेठोले कान्छो कान्छोलाई लगाउने पनि त्यो चलन छ है। त्यो पनि हो मान्यजन भने। अब जस्तो जेठानीले देउरानीलाई लगाइदिने, अब त्यो चाहिँ अब नाताको हिसाबले पनि हो, उमेरको हिसाबले पनि हो, त्यो दुइटै छ। आफ्नो जे चलन चलेको छ त्यो गर्ने हो।
टीकाको दिन के के गर्ने? विजया दशमीको दिन घरको मूल टीका लगाएर ससुराली, मामा घर या ठुला बा, दाजु अनि अन्य मान्यजनकोमा पुग्ने चलन छ। यस दिन बाटोघाटोमा टीका अनि जमरा लगाएर सपरिवार हिँडेका दृश्यले पनि हामी नेपाली पारिवारिक सौहार्दता र सामिप्यतामा कति विश्वास राख्छौं भन्ने कुरालाई प्रष्ट पार्दछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले दशैंको आशीर्वादलाई पौराणिक पात्रहरू र तिनको महारथसँग जोडेका छन्। दशमी तिथि अर्थात् विजया दशमीको दशौं दिन अनि यसै दिनमा पर्ने यो दिन दशमी र दशहराबाट आएको शब्द हो। दशहराको अर्थ दशानन, रावणको पराजय अर्थात् दशानन अर्थात् दश र आनन भन्नाले मुख भन्ने बुझिन्छ। दशैंकै दिन दुर्गा भवानीले महिषासुर नामक असुरको वध गरेको भनेर पनि उल्लेख गरिएको छ। यी टीका, जमरा अनि रमाइलोको माहौल दैत्यहरूमाथि देवताहरूको विजय, असत्यमाथि सत्यको विजय र अमानवीय तत्त्वमाथि मानवताको विजयका रूपमा मनाउने गरिन्छ। चैत्रमा समेत नवरात्र पर्ने भएकाले पनि असोजमा पर्ने नवरात्रलाई विशेष मानिन्छ। त्यसैले त यसलाई बडा दशैं पनि भन्ने गरिएको छ। देशमा शान्ति, स्थायित्व र अमन चयन कायम होस्, विदेशिने बाध्यताको अन्त्य होस्, देशको आर्थिक अवस्थाले मुहार फेरोस्, दुर्गा माताले शक्ति र सद्बुद्धि दिउन्। विजया दशमीको हार्दिक मंगलमय शुभकामना। दशैं मनाउन एक सातामा काठमाडौँ उपत्यकाबाट 13 लाख मानिस बाहिरिएका छन्। आजसम्ममा उपत्यकाबाट 13 लाख मानिस बाहिरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ।
18 लाख मानिस दशैं मान्न काठमाडौँ उपत्यकाबाट बाहिरिने अपेक्षा गरिए पनि बाढी पहिरोका कारण 13 लाखको हाराहारीमा मानिस बाहिरिएको महासंघका अध्यक्ष विजय स्वारले जानकारी दिनुभयो। गएको वर्षमा दशैं मान्न 18 लाखको हाराहारीमा मानिस काठमाडौँबाट बाहिरिएका थिए।
अब बाँकी समाचार। सत्तारूढ दल नेकपा एमालेको केन्द्रीय कार्यालय निर्माणका लागि भाटभटेनीका मालिक मीनबहादुर गुरुङले जग्गा दान गरे। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पछिल्लो सक्रियता जनताभन्दा ठूला व्यापारीका होटल उद्घाटनमा केन्द्रित छ। यसले नेता र व्यापारीको साइनोबारे हुने गरेको चर्चालाई थप पुष्टि गरिरहेको छ। एक रिपोर्ट।
झट्ट यो दृश्य हेर्दा नेपालका टाइकुन व्यवसायी मीनबहादुर गुरुङले भाटभटेनीको शाखा खोल्दैछन् र त्यसको शिलान्यास प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट हुँदैछ। भदौमा मात्र चितवन र पोखरामा भाटभटेनीको शाखा विस्तार गर्न भवन शिलान्यास गरेका मीनबहादुरले किर्तिपुरमा अर्को शाखा खोल्न लागेका होलान् पनि, तर पर्खिनुहोस्, यो दृश्यको वास्तविकता ठ्याक्कै उल्टो छ। यहाँ शिलान्यास भइरहेको भवन एमालेको केन्द्रीय कार्यालयको हो र पार्टी अध्यक्ष ओलीले शिलान्यास गर्दा मीनबहादुर भने चिफ गेस्ट बनेका छन्। खासमा एमाले आफ्नै कार्यालय बनाउन भन्दै कार्यकर्ताबाट 100 रुपैयाँ उठाएको थियो, तर कार्यालय भवनको शिलालेखमा जमिनको दाता मीनबहादुर गुरुङ, सावित्री गुरुङ र शिलान्यासकर्ता केपी शर्मा ओली लेखिएको छ। अर्थात् के हो भने चिफ गेस्ट बनाइएका टाइकुन व्यापारी गुरुङले नै पार्टी कार्यालय बनाउन 10 रोपनी जग्गा दान गरेका छन्। अब कार्यालय बनाएर हस्तान्तरण गर्ने जिम्मा पनि मीनबहादुरले नै लिएका छन्।
मीनबहादुर गुरुङजी र सावित्री गुरुङजीका तर्फबाट दानका रूपमा उपलब्ध गराउने जुन अठोट गर्नुभएको छ।
व्यवसायीले आफ्नो जिम्मेवारी निर्वाह गरेको छ, यसमा अन्यथा केही पनि छैन र मैले आफ्नो कर्तव्य पुरा गरेको छु भन्ने मलाई लागेको छ।
जमिनको भावले आकाश छोएको काठमाडौँमा एक व्यवसायीले कुनै पार्टीलाई कसरी जग्गा दान दिन सक्छ? राजनैतिक आस्था एकातर्फ होला नै, तर नेता र व्यापारी मिलेर सारा संयन्त्र चलाएको आरोप लाग्ने देशमा व्यापारीले पार्टीलाई सम्पत्ति हस्तान्तरण गर्नु सामान्य कदापि होइन। एमालेको पार्टी कार्यालय निर्माण पनि दान नभई मीनबहादुरले ओलीको पैँचो तिरेका हुन्, किनकि ललिता निवास जग्गा प्रकरणमा मीनबहादुर पक्राउ पर्दा ओलीले ठूलै बल लगाएर उनको बचाउ गरेका थिए।
माओवादीहरू भाटभटेनी भाटभटेनी भाटभटेनी, मीनबहादुर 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 मीनबहादुर, गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो, गर्न खान दिनु हुँदैन। ओम तत्सत हरि ओम नि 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 यति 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 यति। त्यो मीनबहादुर गुरुङलाई किन समातेको, किन कारवाही गरे? 5-6 जनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो, जसका नाउँमा धनी पूर्जा छ, धनी पूर्जा भएका मान्छेसँग किन्यो त।
तर आज उनै ओलीले भाटभटेनी र मीनबहादुरको नाम जपेरै जग्गा दानमा पाएका छन्। अर्थात् व्यापारीको नाम नजपी राजनीति चल्दैन भन्ने भाष्यलाई यो दृश्यले पुनर्पुष्टि गरेको छ। यसअघि मीनबहादुर पुष्पकमल दाहाल प्रचण्डका भित्रिया थिए। जनयुद्धकालदेखि नै माओवादी र प्रचण्डको पैसा चलाएर मीनबहादुर माथि उठेकोदेखि भाटभटेनी र जग्गा कारोबारमा अप्रत्यक्ष रूपमा प्रचण्ड गुरुङका पार्टनर रहेको विषय चर्चामा आउने गरेको थियो। तर बालुवाटारको जग्गा हिनामिनामा प्रचण्ड नेतृत्वकै सरकारले कारवाहीको डन्डा चलाउँदा बिच्किएपछि अडेस लाग्न पार्टी नपाएका बेला ओलीले गुरुङलाई सान्त्वना दिने काम गरे। बालुवाटारको हडपिएको सरकारी जग्गामा अहिले पनि भाटभटेनीको गोदाम छ, तर ओलीकै आशीर्वादका कारण संरचना हटाउने निर्देशन हुँदा समेत यो गोदाम उठेको छैन। अर्थात् ओलीले मीनबहादुरलाई कैयन गुण लगाएका छन्। त्यसमाथि पछिल्लो केही समय यता प्रधानमन्त्रीको मोह नै तारे होटल उद्घाटनमा केन्द्रित छ। व्यापारीकै घरमा बनेको सरकार व्यापारीको पक्षमा हुनु स्वाभाविक मान्न सकिएला, तर बाढी पहिरो गएका बेला जनताको दैलोमा नपुगेको राज्य 5 तारे होटल उद्घाटनको अग्रभावमा देखिनु दुखद हो। असोज 23 गते मात्र ओलीले बुढा नीलकण्ठमा ऊर्जा मन्त्री दीपक खड्का मालिक रहेको 5 तारे होटल होलिडे इनको उद्घाटन गरेका थिए। जलविद्युतमा ठूलो लगानी गरेका खड्का ऊर्जा मन्त्री बनेपछि स्वार्थ बाँझिने मन्त्रालयमा आएपछि र त्यसअघि पनि विवादित पात्र हुन्। तर यो होटल भने मन्त्री खड्काकी पत्नी विनिता थापा खड्काको नाममा छ। पछिल्लो 3 महिनाको अवधिमा मात्र ओलीले यो सहित 3 होटलको उद्घाटन गरेका छन्। भदौ 29 गते मात्र ओलीले बुढानीलकण्ठ स्थित होटल लेमन ट्री प्रिमियरको शुभारम्भ गरे। यो होटल सेयर बजारका केही नामुद खेलाडी सहितले चलाएको हो। ओलीले प्रधानमन्त्री नियुक्त भएको केही दिनमै साउन 12 गते नक्साल स्थित हिल्टन होटलको उद्घाटन गरेका थिए। कोरोना महामारीमा थर्मल गन काण्ड मचाएका र विभिन्न विवादमा मुछिएका शङ्कर ग्रुपका प्रबन्ध निर्देशक साहिल अग्रवाल यो होटलका मालिक हुन्। यहाँ होटल उद्घाटन गर्नुमा कुनै आशंका र आलोचना होइन, तर जनता मर्दा पनि पटक पटक राजनैतिक नेतृत्वसँग विवादमा नाम जोडिएका नामुद व्यापारी मात्र राज्यको प्राथमिकता पर्नुमा आशंका हो। यसले राजनीति व्यापारीले चलाइरहेको तथ्यलाई बल थपेको छ।
कस्तो भने अहिले कस्तो छ भने आफू पावरमा नहुँदा विरोध गर्ने, आफू पावरमा भएपछि मन पर्दी गर्ने, त्यो सत्तामा बस्नेले मात्रै गरेका छन्, सत्ता बाहिर हुनेले पनि गरेका छन्। मेरो भनाइ के हो भने यदि म व्यापारी छु भनेदेखि मेरो धर्म के हो? मैले व्यापार त गर्नुपर्छ, तर मुलुक बेचिने गरी, मुलुक ध्वस्त हुने गरी, मुलुकका मान्छेलाई बेचिने गरेर मुलुकका मान्छेहरूलाई चाहिँ के छ भने तिनका स्वास्थ्य सबै कुरो एउटा के छ भने समाप्त हुने गरी मैले व्यापार त गर्नु हुँदैन। अहिले हुँदाहुँदै कस्तो भन्छ, 8-10 वटा व्यापारी चाहिँ यहाँ राजा जस्तो भएको छ कब्जामा।
कब्जामा, उनीहरूको कब्जामा।
अहिले व्यापारीले विद्युत बक्यौता तिर्ने समय नजिकिँदा सरकारले विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई नै हटाउन देखाएको सक्रियता चर्चामा छ, जहाँ ओलीले 9 वर्षदेखि बक्यौता नतिरी उम्किन खोजिरहेका व्यापारीको संरक्षण गर्दै आएका छन्। माओवादी अध्यक्ष प्रचण्डले पनि 16 अर्ब बक्यौता नीतिगत रूपमै छुट दिएको देखिन्छ। यी सबै घटनाले नेता र व्यापारीको कनेक्सन कुन हदसम्म छ र एक अर्काका लागि केसम्म गर्न सक्छन् भन्ने दृष्टान्तलाई प्रष्ट पारेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेपालीको महान चाड दशैं चलचित्र निर्माताका लागि पनि ठुलै पर्व बन्ने गरेको छ। आफूले निर्माण गरेको चलचित्र दशैंको छेको पारेर प्रदर्शन गर्न निर्माताबीच हानथाप नै चल्ने गर्दछ। चलचित्र निर्माताहरूले आफ्नो चलचित्र प्रदर्शनका लागि दशैंलाई नै रोज्दा यसपटक ठूला ब्यानरका 3 नेपाली चलचित्र हलमा जुध्न पुगे। नेपाली सिने जगतका लागि यो ऐतिहासिक पक्ष हो भने दशैं मनाउँदै गर्दा दर्शकले पनि रोजेरै चलचित्र हेर्ने अवसर पाएका छन्। एक रिपोर्ट।
मनोरञ्जन र हर्षोल्लासको पर्व दशैंमा अग्रजबाट आशीर्वाद र टीका ग्रहणका साथै आफन्तजनसँग भेटघाट, खानपान, घुमघाम बाहेक चलचित्र हेर्ने पनि योजना बन्ने गर्दछ। लामो समयको बिदा, परिवारका सदस्य एकै ठाउँमा जम्मा भएको मौका र अन्य समयभन्दा खर्चका लागि राम्रै जोहो हुनुले बडा दशैं विशेष पर्व बन्ने गरेको छ। यही मेसोमा सहर बजार क्षेत्रमा बसोबास गर्नेहरूका लागि नजिकैको सिनेमा हलमा गएर चलचित्र हेर्नु चलन नै बनिसकेको छ। दशैंमा हुने चलचित्रको व्यापारले यो तथ्यलाई पुष्टि समेत गर्दै आएको छ। फलत चलचित्रकर्मीका लागि दशैं आफ्नो चलचित्रको व्यापार गर्ने ठूलो उत्सव तथा अवसर हो। सोही कारण दशैंमा चलचित्र प्रदर्शन गर्न निर्माताहरूबीच तछाड मछाड नै चल्ने गर्दछ। चलचित्र प्रदर्शन गर्ने सवालमा यसपटकको दशैंले ह्याट्रिक मारेको छ। नेपाली दर्शकले यसपटकको दशैंमा छानी छानी 3 ठूला ब्यानरका चलचित्र हेर्ने मौका पाएका छन्। भारतीय चलचित्रको वर्चस्व भत्काउँदै यो पटक एकसाथ ठूला ब्यानरका 3 नेपाली चलचित्र प्रदर्शन भइरहेका छन्। असोज 24 गते फुलपातीदेखि बक्स अफिसको यो त्रिपक्षीय भिडन्त यस वर्षकै सबैभन्दा ठूलो मानिएको छ। ठूला ब्यानर, बलियो स्टारकास्ट र प्रचारले दर्शकलाई हलसम्म तानिरहेको छ। दीपक राज गिरी र दिपाश्री निरौलाको छक्का पन्जा 5, दीपक दिपा क्याम्पबाट छुट्टिएका कलाकार जितु नेपाल अभिनीत चलचित्र ज्वाइँसाब र पछिल्लो समय भोजपुरी चलचित्र क्षेत्रमा चम्किरहेका एवं नेपाली चलचित्रमा एक्सन नायकले परिचित विराज भट्टको बाह्र गाउँ प्रदर्शनमा छ। यसअघिका चारवटै सिक्वेल व्यावसायिक रूपमा सफल भएकै कारण दीपक दिपाको छक्का पन्जा 5ले सर्वाधिक सोच पाएको छ। दिपाश्री निरौलाले चौथो पटक निर्देशन गरेको छक्का पन्जा 5मा दीपक राज गिरी, केदार घिमिरे, वर्षा शिवाकोटी, निर्मल शर्मा, रामराजा पौडेल लगायतको अभिनय रहेको छ। नायक विराज भट्टले निर्देशन गरेको चलचित्र बाह्र गाउँ विराजका छोरा समीर भट्टको डेब्यू चलचित्र भएका कारण चर्चामा छ। साथै दर्शकमाझ समीर भट्टको क्रेज पनि देखिएको छ। कुनै बेला नेपाली सिने क्षेत्रमा एक्सन स्टारको रूपमा स्थापित विराजले आफ्नो विरासत जोगाउन सक्ला? भोजपुरी चलचित्रमा चम्किए पनि नेपाली चलचित्रबाट टाढिएका विराज भट्टको लामो समयपछिको कमब्याकले थप चर्चा बटुलेको छ।
छोरा समीर भट्टलाई स्टार बनाउन भगीरथ मेहनत गरेका विराजका लागि यो अग्नि परीक्षा समेत हो। विराज स्वयंको पनि मुख्य भूमिका रहेको यो चलचित्रमा समीर सहित अभिनेत्री न्यान्सी खड्का र सनिशा भट्टराईले डेब्यू गरेका छन्। लामो समयको सहकार्यलाई तोड्दै दीपक दिपाको क्याम्प छाडेर ज्वाइँसाप चलचित्रमा काम गरेका जितु नेपाल पनि बक्स अफिसको अग्नि परीक्षामा छन्। बसन्त निरौलाले निर्देशन गरेको चलचित्रमा जितु नेपाल र नीति शाह मुख्य भूमिकामा रहेका छन्। त्यस्तै प्रकाश घिमिरे, रमेश बुढाथोकी, बुद्धि तामाङ, हिमेश पन्त, शिवु पाण्डे लगायतको अभिनय रहेको यो चलचित्रले पनि आक्रामक ओपनिङ गर्ने प्रक्षेपण गरिएको थियो। त्यसो त चाडपर्व बाहेक अन्य सार्वजनिक विधालाई लक्षित गरेर पनि चलचित्र निर्माताहरूले प्रदर्शन मिति तोक्ने गरेका छन्। कारण नेपाली सिनेमा हलमा बलिउडका चलचित्रको दबदबा रहने हुँदा नेपाली चलचित्र मारमा पर्ने गरेका छन्। यस वर्षको दशैंमा भने नेपाली 3 चलचित्र जुत्दा दर्शकलाई नै फाइदा पुगेको छ, जसले गर्दा घरेलु चलचित्रले दशैंको दर्शक धान्न सफल भएको छ, जुन नेपाली चलचित्रका लागि आफैमा सुखद पक्ष हो। चलचित्र हलमा लागेसँगै कलाकारको व्यस्तता पनि बढेको छ भने हल हलमा पुगेर दर्शकसँग भलाकुसारी गर्न भ्याइ नभ्याइ छ। बक्स अफिसमा एकअर्कामा भिडिरहेका कलाकारहरू बाहिरी रूपमा भने बडो सौहार्दतापूर्ण ढङ्गले चलचित्रको प्रचारमा लागिरहेका छन्, तर भित्रभित्रै उनीहरू एकअर्काबीच भिड्न पछि परेका छैनन्। सिक्वेलको निरन्तरता दिएको छक्का पन्जा 5 र एक्सन चलचित्रको खडेरी परेका बेला आएको बाह्र गाउँका कलाकार बीचको टकरावले सिने जगत तरङ्गित छ। सामाजिक सञ्जालमा आफ्नो चलचित्रको प्रचारको क्रममा ज्वाइँसाब र बाह्र गाउँका प्रशंसक भेटिएपछि छक्का पन्जा समूहले यसलाई साइबर सेनाको संज्ञा दिएका छन्। लगत्तै विराज भट्टले आफ्नो समर्थकलाई साइबर सेना भनेको प्रति कटाक्ष पनि गर्न भ्याएका छन्।
हुन सक्ला ट्रेलर केही तलमाथि भयो कि, उहाँहरूले सोचे जति अपेक्षा गरे जति अलि भएन कि, त्यो हुनसक्ला। तर सत्य सरापै गर्नुपर्ने त मलाई त्यस्तो त लाग्दैन। अलिकति लागेको भनेको चाहिँ केही साइबर सेना परिचालन भएको छन् कि।
अब त्यो दर्शकहरूलाई फेक बनाइदिए होइन, ती फेक हुन्, ती साइबर सेना हुन्, यस्तो घटिया पनि बोल्ने।
विगतमा भारतीय चलचित्रको वर्चस्व रहँदै आएको नेपाली चलचित्र क्षेत्रमा यो पटक घरेलु चलचित्र जबरजस्त रूपमा प्रदर्शन भइरहेका छन्। सिनेमा हलमा समेत दर्शकको घुइँचो उत्तिकै देखिएको छ। दर्शकले आफ्नो चाहना अनुसार छानी छानी नेपाली चलचित्र हेर्न पाएका छन्। फुलपातीका दिनदेखि सिनेमा हलमा प्रदर्शन भइरहेका तीनवटै चलचित्रका निर्माताले शुक्रबार साँझसम्म चलचित्रको कमाई सार्वजनिक गरेका छैनन्। त्यसो त केही समय अगाडिसम्म बक्स अफिस मार्फत चलचित्रको कमाई सार्वजनिक हुने गरेकोमा निर्माताहरूकै विरोधका कारण चलचित्र विकास बोर्डले सार्वजनिक गर्न छाडेको हो। हलमा तीनवटै चलचित्रमा दर्शकको आकर्षण देखिए पनि कमाईमा कसले बाजी मार्छ त्यो भने केही दिनभित्रै बाहिर आउने नै छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
काभ्रेको रोसी 11 पेप्लेमा सुक्खा पहिरोबाट अवरुद्ध भएको बीपी राजमार्ग एकतर्फी रूपमा खुलेको छ। बीपी राजमार्ग अन्तर्गत पेप्लेमा सुक्खा पहिरो खसेर अवरुद्ध सडक पन्छाएपछि सडक सुचारू भएको डिभिजन सडक कार्यालय भक्तपुरका सिनियर डिभिजन इन्जिनियर सुमन योगेशले जानकारी दिनुभयो। उहाँका अनुसार खसेको पहिरोलाई सडकबाट हटाइएको छ भने एकतर्फी रूपमा सुचारू गरिएको छ। यसअघि सुक्खा पहिरो खसेर गाडी नै पुरिएपछि बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। पहिरोमा खोटाङबाट काठमाडौँतर्फ आउँदै गरेको ना 1 ज 6817 नम्बरको सुमोलाई पुरेको थियो भने पुरिएको गाडी निकाल्न गएको डोजरलाई समेत पहिरोले पल्टाइदिएको थियो। साथै सिन्धुलीबाट काठमाडौँतर्फ आउँदै गरेको बा 4 ख 4352 नम्बरको बसलाई सोही ठाउँको पहिरोले रोसी खोलामा धकेलेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व राष्ट्रपति विद्या भण्डारीले बाढी पहिरो पीडितहरूलाई राहत दिने र पुनः व्यवस्थापनको काममा केन्द्रित हुन सरकारलाई सुझाव दिनुभएको छ। सरकारले पीडितको उद्धार कार्य गरिराखेको उल्लेख गर्दै उहाँले अब उनीहरूलाई राहत दिने र पुनर्स्थापना र पुनर्व्यवस्थापनको काममा लाग्नुपर्ने बताउनु भएको हो। आज पूर्व राष्ट्रपति भण्डारीले गत असोज 11 र 12 गतेको वर्षालाई अप्रत्याशित विपदको रूपमा चित्रण गर्दै पीडितलाई सरकारले आवश्यकता अनुसार सेवा प्रदान गर्नुपर्ने बताउनुभयो। बाढी र पहिरोबाट सबैभन्दा ठूलो बाटोमा अवरोध भएको भन्दै उहाँले त्यसलाई समयमै सुचारू गर्नुपर्ने बताउनुभयो।
राज्य जनताको अभिभावक भएकाले उनीहरूको पीडालाई सम्बोधन गर्नुपर्ने काममा लाग्नुपर्ने र त्यस काममा सरकार लागिरहेको पूर्व राष्ट्रपति भण्डारीको भनाइ थियो।
सेवा सुविधा हो त्यो चाहिँ तदारुकताका साथ दिनुपर्छ। अहिले सबैभन्दा ठुलो बाटोको चाहिँ बाटोमा ठुलो अवरोध भएको छ। बाटोलाई समयमा नै सुचारू गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर धेरै चाहिँ यो प्रकोपमा पर्नु भएको छ। अब प्रकोपमा परेकोहरूको उद्धार कार्य त भइराखेको छ। अब उहाँहरूलाई चाहिँ नि राहत दिने र पुनर्व्यवस्थापनको हामीले काम गर्नुपर्ने हुन्छ। जो अब जीवन गुमाउनु भयो उहाँ त गइ नै सक्नुभयो, उहाँहरूको परिवारलाई कसरी पुनर्स्थापित गर्ने र हाम्रो अभिभावक छ भन्ने खालको अनुभूति दिने त्यो तहमा चाहिँ राज्यको तर्फबाट भूमिका हुनुपर्छ भन्ने मेरो सुझाव रहेको छ।
पूर्व राष्ट्रपति भण्डारीले प्राप्त जनादेश अनुसार राजनैतिक दलहरूले काम गर्नुपर्ने बताउनुभयो। प्रमुख तीन दलले बाढी पहिरोलाई थप पीडा हुने गरी दशैं लक्षित शुभकामना कार्यक्रम नगर्न तल्ला समितिलाई निर्देशन दिएका छन्। एमाले र माओवादी केन्द्रले लिखित सर्कुलर मार्फत तथा कंग्रेसले 100 दिने अभियान रोकेर दशैंमा कार्यक्रम नगर्न आग्रह गरेका हुन्। प्रमुख दलहरूले बाढी पहिरोका कारण 250 भन्दा बढीको निधन भएको र ठूलो भौतिक क्षति भएको भन्दै पीडितलाई दुःखमा सहयोग गर्न आग्रह गरेका छन्। उनीहरूले दुःखद घडीमा शुभकामना आदान प्रदान कार्यक्रम नगर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। कंग्रेस, एमाले र माओवादीले पीडितको दुःखमा साथ दिन र अरू क्षेत्रमा दशैंमा स्थानीय रूपमा छलफल गर्न आग्रह गरेका छन्।
अब पालो आर्थिक समाचारको। दशैं अघि नै निर्माण व्यवसायीले बक्यौता भुक्तानी पाउने आश्वासन पाए तापनि अझैसम्म पाएका छैनन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल तथा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले व्यवसायीहरूलाई बाँकी भुक्तानी दशैं अगाडि नै दिने प्रतिबद्धता जनाए पनि अझै भुक्तानी पाउन सकेका छैनन्। मन्त्री दाहालले बक्यौता भुक्तानी सम्बन्धमा अर्थ मन्त्रालयसँग छलफल गर्दा 3 महिना अगाडि रकमान्तर गर्न नपाइने भएकाले कार्तिक लाग्नै पर्ने हुँदा ढिलाइ भएको बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारबाट अझै 45 अर्ब रुपैयाँ भुक्तानी हुन बाँकी रहेको उल्लेख गर्नुभएको छ। समयमा भुक्तानी हुन नसक्दा निर्माण उद्योग समस्यामा परेको उहाँको गुनासो छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचारसँगै अन्य समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महानवमीका दिन मात्र सर्वसाधारणका लागि खुल्ने हनुमान ढोका स्थित तलेजु भवानीको दर्शन गर्ने दर्शनार्थीको घुइँचो लाग्यो। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने दशैंको नवौं दिन एक दिन मात्र खुल्ने हुँदा तलेजु भवानीको मन्दिरमा शुक्रबार बिहानैदेखि भक्तजनको भिड देखिन्थ्यो। एक रिपोर्ट।
हनुमान ढोका दरबार क्षेत्रमा रहेको तलेजु भवानी मन्दिर महानवमीको अवसर पारेर शुक्रबार एक दिन सर्वसाधारणका लागि खुला गरियो। हरेक वर्ष आश्विन शुक्ल नवमीका दिन सर्वसाधारणका लागि मन्दिर खुला गरिने परम्परा अनुसार शुक्रबार मन्दिर खुला गरिएको हो। वर्षमा एकपटक मात्र खुल्ने तलेजु भवानीको मन्दिरमा शुक्रबार बिहानैदेखि भक्तजनको भिड लागेको थियो। वर्षको एकपटक मात्रै दर्शनका लागि खुल्ने तलेजु भवानी मन्दिरमा उपत्यकासँगै देशैभरका सर्वसाधारण पूजा आराधना एवं दर्शनका लागि आउने गरेका छन्। 364 दिन दैनिक रूपमा नित्य पूजा हुने भए पनि सर्वसाधारणको पूजाका लागि एक दिन मात्रै खुल्ने व्यवस्था हुँदा तलेजु मन्दिर परिसरमा शुक्रबार थामी नसक्नु भिड लागेको थियो। किराँत, लिच्छवी, मल्ल र शाह वंशदेखि अहिलेको तलेजु भवानीको विभिन्न स्वरूपमा पूजा हुँदै आएको छ।
प्रकृति मनमानेश्वरी र तलेजु भवानीको नामले पूजा हुँदै आएको उक्त मन्दिरमा अहिले पनि चारवटै वंशजले चलाएको विधि अनुसार पूजा हुने गर्छ। किराँतकालदेखि नै सङ्ग्रहित भवानीको मन्दिर मल्ल राजाहरूको इष्ट देवता समेत हुन्। तान्त्रिक देश नेपालमा भवानीसँग मल्ल राजाहरूले पासा खेल्ने र अलौकिक शक्ति प्रदर्शन गर्ने जस्ता तथ्य इतिहासमा उल्लेख भएको पाइन्छ।
यो तलेजु भवानी भनेको वर्षको एक दिन मात्र हो। त्यसमा पनि आजको दिनमा चाहिँ हाम्रो नौरोज भनेको नवरात्रिमा पनि तलेजु भवानीभित्र चाहिँ आज भोज खाने चलन छ परम्परागतदेखि।
14औं शताब्दीमा सिमरौनगढका कर्नाटक वंशी राजा हरिहर सिंह देवले मुसलमानको आक्रमणबाट बचाएर ल्याई तुलजा भवानीलाई भक्तपुरमा स्थापना गरेको इतिहास पाइन्छ। यही तुलजाको अपभ्रंश भई तलेजु नाम रहन गएको हो। भक्तपुरपछि क्रमशः काठमाडौँ, पाटन र किर्तिपुरका प्राचीन राजदरबारभित्र तलेजुका भव्य मन्दिर छन्। दशैं विशेष त हिन्दू धर्महरूको शक्ति स्वरूपा नवदुर्गा भवानीको विशेष पूजा आराधना गर्ने महत्त्वपूर्ण उत्सव हो। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म प्रत्येक दिन शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्ने प्रचलन रहिआएको छ। महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। त्यसै अनुसार आश्विन शुक्ल नवमीको दिन मात्रै खुल्ने तलेजु भवानीको दर्शन गर्नका लागि सपरिवार मन्दिर पुग्ने गर्छन्। चर्को घामको पनि परवाह नगरी भवानीको दर्शनका लागि भक्तजनहरू दुधे बालक बोकेरै लाइनमा बसेका थिए। त्यस्तै कतिपयले त तलेजु भवानीको दर्शन नगरी दशैं आएको जस्तो नै नलाग्ने गरेको अनुभव सुनाए।
खास गरी भगवान्को दुर्गा भगवान्ले जति पनि शक्ति दिसिन्छ, अब जस्तो यस्तो भयो पहिल्यैदेखि आइरहेको चल्ती चर्त भयो नि त यो त, त्यही भएर पनि यस्तो घाममा पनि केही उ लाग्दैन, कष्ट सरेर आइन्छ। तर भगवान्ले घाम पानी केही पनि हेर्दैनन्, फेरि बोलाउनु पर्यो भने।
होइन, दुर्गा भवानीले सबैले रक्षा गरोस्, देशमा शान्ति आओस्, सबैले सुख पाओस्, रोग कसैलाई नलागोस् भनेर हामी यही कामना गर्छौँ भगवान्सित। परम्परादेखि नै नवमीको दिन मात्रै खोल्ने हो होइन, हामी चाहिँ सधैँ आउने हो। एकचोटि भए पनि हामी त नआइकन चित्तै बुझ्दैन हामीलाई त।
त्यो क्या यो हाम्रो हिन्दू देश भएर आस्था, भगवान्प्रति आस्था। म त यो अहिले 25 वर्षपछि छिर्न लाग्यो, यहाँभन्दा अगाडि गएको थिएँ त्यहाँ 25 वर्षमा म यहाँ छिरेको छैन अहिलेसम्म।
फुलपातीको दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइने तलेजु भवानीलाई विजयादशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने चलन छ। विजयादशमीसम्म यही राखेर पूजा आराधना गरिने तलेजु भवानीलाई दशमीको दिन समितिले साइत अनुसार यात्रा गराउने गर्दछ। महाअष्टमीको राति कालरात्रि पूजा गरी 54 बोका र 54 राँगा गरी 108 बलि समेत दिइएको छ। राज्य सञ्चालनका लागि शक्ति प्राप्त होस् भन्ने सङ्कल्पले महाअष्टमीको राति तान्त्रिक विधिले कालरात्रि पूजा गर्ने गरिन्छ। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायत विधिवत कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइने परम्परा छ। यस्तै दशमीको दिन भोलि शनिबार दुर्गा विसर्जन गरी दुर्गा भवानीको प्रसादको रूपमा टीका र जमरा आफ्ना अग्रजहरूबाट ग्रहण गरी आशीर्वाद लिने गरिन्छ। दानवी प्रवृत्तिबाट मानिसलाई जोगाएकाले समस्त मानव जातिले नै दुर्गा देवीको पूजा आराधना गर्ने शास्त्रोक्त कथन छ।
दशैंमा मासु र चिउरा अधिकांश घरको परिकारमा पर्छ। दशैंमा चिउरा कुटेर खाने कतिपयको परम्परा नै बनिसकेको छ। फलतः अन्य समयको तुलनामा दशैंमा चिउराको खपत पनि बढी हुन्छ। त्यसमा पनि भक्तपुरको ताइचिन चिउराको विशेष महत्त्व छ। तर तराईबाट आउने चिउराले त्यही ताइचिन चिउराको खपत ह्वात्तै घटेपछि व्यापारीहरू भने चिन्तित छन्। एक रिपोर्ट।
दशैं र चिउरा परिपूरक हुन् भन्दा फरक पर्दैन। नेवार समुदायको बाहुल्यता रहेको उपत्यकामा दशैं अवधिभर भोज र समय बजेका लागि चिउरा अनिवार्य परिकार हो भने सजिलोका हिसाबले पनि दशैंमा मासु चिउरा लगभग अधिकांश घरको परिकारभित्र पर्छ। फलत अन्य समयको तुलनामा दशैंमा चिउराको खपत बढी हुन्छ। दशैं र चिउरा भन्न साथ भक्तपुरको ताइचिन चिउरा देशैभरि प्रख्यात छ। यहाँको ताइचिन चिउराको स्वाद नै बेग्लै छ। माग बढी हुने नै भयो, तर अहिले अवस्था फेरिएको छ। जसरी धानखेत घरले भरिँदैछ, चिउराको माग पनि त्यसरी नै कमी हुँदै गएको छ। किसान र व्यापारीहरू पेसाबाट नै पलायन हुने अवस्था उन्मुख छ। विगतमा चिउरा कुट्न भ्याइ नभ्याइ हुने व्यवसायीहरू अहिले फुर्सदिला हुन थालेका छन्। ताइचिन धानको अभावका कारण बिस्तारै माग पनि कम हुँदै गएको भक्तपुरका व्यापारीहरूको गुनासो छ।
यो चिउरा मिल स्थापना भएको विक्रम सम्वत 2046 साल चैत्र महिना चैत्र 26 गते।
हामीले यो स्थापनाकालदेखि यहाँबाट हामीले ताइचिन चिउराहरू उत्पादन गरेर ग्राहकहरूको इच्छा बमोजिम उहाँहरूलाई सुविधा दिँदै आएका छौँ। चिउरा कुटेर हामीले बजारमा दिनु बाहेक हामीले स्थानीयहरूको धान पनि चिउरामा परिणत गरेर दिने गरेका छौँ। यहाँ ताइचिन चिउरा विशेष गरी पाउँछ। अहिले 2046 सालदेखिको अहिलेको अवस्थासम्म आउँदाखेरि धेरै उतार चढाव भएको छ व्यापारमा।
चिउरा व्यवसाय हामीले अब बाको पालादेखिकै हो चिउराको व्यवसाय। अहिले बाले गर्न सक्नुहुन्न, अनि अब धानको नि समस्या छ, कामदारको समस्या छ, त्यही भएर अहिले चिउरा मिलै बन्द जस्तै छ अहिले। अनि यो ताइचिन चिउरा विस्थापित हुनुको पछाडि यो तराई टाइचिनले पनि हो, एक किसिमले तराई टाइचिनले गर्दा पनि हो।
कृष्णप्रसाद बागाजु 2046 सालदेखि चिउरा मिल सञ्चालन गरिरहेका छन्। ताइचिन चिउराको उत्पादन लागत र मूल्यको हिसाबमा पनि पहिला र अहिले धेरै भिन्नता आएको छ। पहिला सहज रूपमा धान पाउने भएकाले मूल्य कम पर्ने भए पनि अहिले धान पाउन मुस्किल बन्दै जाँदा चिउरा पनि बढी महँगो हुने गरेको छ, जसका कारण विगतको तुलनामा ताइचिन चिउराको खपत घटेको उनको अनुभव छ। ताइचिन धानभन्दा चाइनिज धान उत्पादन बढी हुने गरेकाले ताइचिन धान रोप्न किसानले छोडेको उनी सुनाउँछन्। अर्को तराईका चिउराको कारण ताइचिन धानको चिउराको कम माग आएको र यसको प्रत्यक्ष असर भक्तपुरका ताइचिन चिउरा व्यवसायीलाई परेको उनी बताउँछन्। कृष्ण घरुको अनुभव पनि बागजुको जस्तै छ। ताइचिन चिउराको माग ह्वात्तै घटेको र यसमा कमी आउनुमा ताइचिन धानको कमी रहेको उनको अनुभव छ।
मैले यो व्यवसाय सञ्चालन गरेको 2069 साउनबाट अब हाल 14 वर्ष करिब करिब भयो। धान आयात चाहिँ पनौती, पाँचखाल, साँखु, भकुन्डे बेसी त्यहाँबाट उत्पादन आउँछ, आयात हुन्छ। चिउरा चाहिँ दैनिक उत्पादन 500 केजी लगभग हुन्छ। बजार चाहिँ मैले काठमाडौँ, भक्तपुर स्थानीयमा सीमित छु, बाहिर सप्लाई मेरो छैन।
यता भक्तपुर चाँगु नारायणका सीताराम काफले भने बजारलाई चिउराको माग नै पूरा गर्न नसकिरहेको बताउँछन्। 2069 साल साउनबाट चिउरा व्यवसाय सञ्चालन गरिरहेका उनले आफ्नो उद्योगबाट दैनिक 500 केजीका दरले चिउरा उत्पादन गरिरहेको बताए। काठमाडौँ, भक्तपुर र स्थानीय स्तरमै सीमित बजार हुँदा पनि राम्रो बिक्री गरिरहेका छन्। चिउरा बनाउने धान पनौती, पाँचखाल, स्थानीय चाखु लगायतका स्थानबाट ल्याउने गरेको उनले सुनाए। गत वर्षको तुलनामा यस वर्ष 10 रुपैयाँ मूल्य बढेको भए पनि दशैंको अवसरमा आफूले पोहोरकै मूल्यमा बिक्री गरिरहेको बताए। अहिले ताइचिन धान काठमाडौँ उपत्यका बाहेक नाला, पनौती, धुलीखेलबाट पनि ल्याइने गरेको छ। ताइचिन चिउराको माग घटेका कारण चाडबाड आउँदा मात्रै चिउरा कुट्ने अवस्था बनेको छ। पहिला पहिला चाडबाड आउँदा मात्र नभई वर्ष दिन नै चल्ने मिल अहिले चाडबाडमा मात्रै सीमित हुने गरेको छ। स्थानीय उत्पादनको बजारीकरण हुन नसक्दा पनि ताइचिन चिउराको व्यापारमा प्रभाव परेको देखिन्छ। तराईमा फल्ने धानबाट बनेको चिउरा भन्दा मिठो स्वाद हुने भए पनि ताइचिन चिउरा सबैतिर उपलब्ध हुन नसक्दा पनि यसको माग बढ्न नसकेको व्यापारीहरूको भनाइ छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। नोबेल समितिले सन् 2024 को नोबेल शान्ति पुरस्कार जापानी संस्था निहोङ हेड्याङकोलाई दिने निर्णय गरेको छ। हिरोसिमा र नागासाकीका पारमाणिक बम हमलापछि बाँचेकाहरूले सुरु गरेको यो संस्था हो, जसलाई स्थानीय भाषामा हिबाकुसा पनि भनिन्छ। आणविक हतियार मुक्त संसार बनाउने प्रयास र त्यस्ता हतियार फेरि कहिले प्रयोग गर्न नहुने उनीहरूको अभियानका निम्ति शान्ति पुरस्कार प्रदान गर्ने निर्णय गरिएको जनाइएको छ। दोस्रो विश्वयुद्धका समयमा सन् 1945मा अमेरिकाले जापानमा आणविक बम प्रहार गरेको थियो। उक्त आक्रमणमा हिरोसिमा र नागासाकीका अनुमानित 12 लाख बासिन्दाको मृत्यु भएको थियो।
लेबनानमा सक्रिय अतिवादी समूह हिजबुल्ला र इजरायल बीच पूर्ण स्तरको युद्धको सम्भावना बढेको छ। एकपछि अर्को समूहसँग इजरायल भिड्न थालेपछि यो युद्धलाई अन्त्य गर्न पनि दबाव बढ्दै गएको छ। एक रिपोर्ट।
इरान समर्पित सैन्य संगठन हिजबुल्ला र इजरायल बीचको तनाव गहिरिँदै गएको छ, जसको परिणाम स्वरूप दुवै पक्षले एकअर्कामाथि हमला गरिरहेका छन्। इजरायलले लेबनानको राजधानी बेरुत सहितका स्थानमा भीषण बमबारी सुरु गरेको छ भने हिजबुल्लाले पनि इजरायलमाथि रकेट प्रहार गरेको छ। यस क्षेत्रमा हिजबुल्ला र इरानसँग सम्बन्धित प्रमुख व्यक्तिहरू इजरायली आक्रमणमा मारिएपछि आगोमा घिउ थप्ने काम भएको छ। त्यसो त इजरायल र हमास बीच युद्ध विरामको प्रयास भएकै बेला इरानमा हमासका शीर्ष कमान्डर इस्माइल हानिया र लेबनानमा हिजबुल्लाका शीर्ष कमान्डर फुआद शुक्रमाथि हमला भएपछि एकाएक मध्यपूर्वको आकाश धमिलियो। यही कारण इरान पनि युद्धमा होमिएपछि समूह समूहमा नभई देश देश बीचमा क्षेत्रीय युद्ध हुन्छ कि भन्ने त्रास बढेर गएको छ। त्यसो त यो क्षेत्रमा युद्ध भए इन्धनको मूल्य अचाक्ली वृद्धि हुने निश्चित छ। युद्धले इरानको तेल भण्डारमा प्रत्यक्ष असर पुग्नेछ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले इरानी तेल प्रशोधन केन्द्रमा इजरायली आक्रमणको सम्भावनाबारे छलफल गरिरहेको बताएका थिए। उनको बयानपछि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा उछाल देखिएको थियो। त्यसबेला तेलको मूल्य 5% बढेको थियो। अहिले पनि युद्ध रोक्न साउदी अरब, कतार, संयुक्त अरब इमिरेट्स, युएई लगायत अन्य देशहरूले पहल गर्दै आएका छन्। मध्यपूर्वका देशहरूले मात्रै नभई संयुक्त राष्ट्र सङ्घ लगायत पश्चिमा देशहरू, अमेरिका, युरोप, फ्रान्स लगायतका धेरै देशहरूले युद्ध थप चर्कन नदिने वार्ता र सहमतिको पहल गर्दै आएका छन्। यता इरान र इजरायल बीच ठूलो युद्धको जोखिम भए पनि इजरायल संयमित हुने देखिएको छ। पछिल्लो घटनासँगै पूर्ण रूपमा युद्ध हुने सम्भावना भए पनि दुवै पक्षले त्यसलाई टार्ने कोसिस गरिरहेका छन्। दुई देशको युद्ध र आगामी नोभेम्बरमा हुने अमेरिकाको राष्ट्रपतीय चुनावका कारण पनि तत्काल इजरायल आक्रामक भइहाल्ने देखिँदैन। इजरायलले युद्ध सुरु गरेको खण्डमा अमेरिकाले मध्यपूर्वको प्रमुख साझेदारलाई नै सहयोग नगरिरहन सक्ने अवस्था छैन, तर त्यो आगामी राष्ट्रपति चुनावका लागि प्रत्युत्पादन हुने अनुमान अमेरिकी प्रशासनको छ, जसका कारण जो बाइडेन प्रशासनले संयमित रहन इजरायललाई दबाब सिर्जना गरिरहेको विश्लेषकहरू बताउँछन्। यदि इजरायलले लेबनान स्थित हिजबुल्ला र इरानसँग संयमता अपनाएन भने मध्यपूर्वको अवस्था गम्भीर हुनेछ।
अब खेल समाचार। काबा अन्डर-20 पुरुष भलिबल प्रतियोगितामा नेपाल फाइनल प्रवेश गरेको छ। श्रीलङ्काको कोलम्बोमा भइरहेको खेलमा तुर्कमेनिस्तानलाई 3-0 को सेटमा पराजित गर्दै फाइनल प्रवेश गरेको हो। नेपालले तुर्कमेनिस्तानलाई 25-14, 25-21 र 25-20 ले हरायो। नेपालले प्रतियोगितामा 5 मध्ये 3 खेल जित्दै कुल 10 अङ्क जोडेर शीर्ष 2मा रहँदै फाइनलमा स्थान बनाएको हो। नेपाल श्रीलङ्का र मालदिप्सलाई समान 3-0 को सेटमा हराएको थियो भने उज्बेकिस्तानसँग 3-1 र किर्गिस्तानसँग 3-2 को सोझो सेटमा पराजित भएको थियो। तुर्कमेनिस्तानको पनि 5 खेलबाट नेपाल समान 10 अङ्क नै भए पनि सेट जितेको आधारमा नेपाल फाइनल पुगेको प्रशिक्षक रमेश केसीले जानकारी दिनुभयो। नेपालले अब फाइनलमा भोलि उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि मुख्य समाचार फेरि एकपटक। देशभर बडा दशैंको उल्लास, शक्तिपीठहरूमा भक्तजनको घुइँचो। भोलि विजयादशमी, टीकाको उत्तम साइत बिहान 11:36 टीका थाप्न 13 लाख बढी थातथलो पुगे।
व्यवसायी मीनबहादुरले 10 रोपनी जग्गा दान दिएपछि एमालेको पार्टी कार्यालयको शिलान्यास, निर्माणको जिम्मा समेत उनैलाई, व्यापारीसँग प्रधानमन्त्रीको अस्वाभाविक सम्बन्ध।
दशैंको मौका छोप्दै 3 ठूला ब्यानरका चलचित्रको प्रदर्शन, सकारात्मक व्यापार भए पनि प्रतिक्रिया भने मिश्रित, दर्शकलाई छानी छानी चलचित्र हेर्ने अवसर।
विभिन्न विधामा यस वर्षको नोबेल पुरस्कार घोषणा हुने क्रम जारी। आणविक हतियार कहिले प्रयोग गर्न नहुने अभियान चलाए बापत जापानी संस्थालाई नोबेल शान्ति पुरस्कार।
र श्रीलङ्कामा जारी काबा अन्डर-20 च्याम्पियनसिपको शीर्ष स्थानमा रहँदै नेपाल फाइनलमा। आज भएको खेलमा तुर्कमेनिस्तानमाथि 3-0 को जित, उपाधिका लागि उज्बेकिस्तानसँग खेल्ने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।